जीवनको यात्रा अनौठो हुन्छ। कहिलेकाहीँ मानिसहरू एउटै ठाउँमा भेटिन्छन्, एउटै उद्देश्यको लागि सँगै हिँड्छन् र एउटै छानामुनि वर्षौँसम्म पनि बिताउँछन्। अनि एक दिन थाहा हुन्छ, समय त चुपचाप अगाडि निकै बढिसकेको रहेछ। कोही नयाँ सपनासहित भित्रिएका हुन्छन्, कोही पुराना यादहरू बोकेर बिदाइको संघारमा उभिएका हुन्छन्। आजको यो यात्रा केवल यहाँसम्म मात्रै होइन, यो त समयका पानाहरू पल्टाउँदै आफूले सँगै बिताएका दिनहरूलाई फेरि एकपटक छुन खोज्ने प्रयास हो। प्रकृतिले बेला बेला मानिसलाई आफ्नै काखमा बोलाइरहेको हुन्छ। आज हामी त्यही निम्तो पछ्याउँदैछौँ, सुनसरीको शङ्कर भ्यालीतिर, जहाँ ससाना तालहरूले आकाशलाई आफ्नै पानीमा बोकेर बसेका छन्, जहाँ हावाले फुलहरूलाई छुँदा लाग्छ प्रकृतिले आफै कुनै गीत गाइरहेको छ।
नमस्ते, गुड मर्निङ। खाजा खाइहाल्नु न।
हेलो गाइस, हामी चाहिँ संकरबेलीमा आएको छौँ। किन भन्नुहुन्छ भने हामी चाहिँ संकरबेलीमा आउनुको कारण चाहिँ फुल हेर्नु मात्रै नभएर होइन, म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो चाहिँ यस्तो नि पाक्दैछ, यस्तो पाक्दैछ, यस्तो पाक्दैछ। तपाईँहरू आउनुहुन्छ, पाकिसक्यो आधी। अनि यता खाने यता तयारी हुँदैछ हाम्रो होइन। अनि हामी चाहिँ अब चाहिँ फोटो खिच्न जाने हो क्या, फोटो खिच्न जाने हो, हामी फोटो खिच्ने हो। अनि यहाँ आउँदै हुनुहुन्छ सर मिसहरू। अनि हामी चाहिँ गएको ल।
कस्तो लागिरहेछ आज?
हाई, मलाई ओभर खुसी लागिरहेछ। आज एकदिन काम गर्नु परेन नि त आज, त्यही भएर खुसी लागेको। काम गर्नु परेको भए चाहिँ ओभर रिस उठ्थ्यो।
एलिन सर, कस्तो लागिरहेछ?
एकदम बबाल।
बाबा। Okay, let's go.
बसेर यस्तो फोटो खिच्न मन छ क्या।
संकरबेलीको यो शान्त पानीले कति कथा समेटिएको होला। फुलहरूले किन यति सहज मुस्कुराउन जानेको होलान्? सायद प्रकृतिलाई नै थाहा छ। जीवनको सुन्दरता स्थायित्वमा होइन, क्षणभङ्गुरतामा लुकिएको हुन्छ। फुलहरू केही दिनमै ओइलाएर जान्छन्, तर तिनको सुगन्ध, सुवास सम्झनामा सधैँ बाँचिरहन्छ, ठिक हामी मानिसहरू जस्तै।
हेलो, नमस्ते मिसहरू।
यात्राहरू सधैँ गन्तव्यसम्म मात्रै पुग्दैनन्। कतिपय यात्राहरूमा मानिसलाई फेरि मानिसहरूसम्म पनि पुर्याउँदछन्। एउटै संस्थाका फरक शाखाबाट आएका यी अनुहारहरू दैनिक काममा सायद धेरै व्यस्त रहन्थे, तर आज समयले सबैलाई एउटै ठाउँमा उपस्थिति गराइदिएको छ।
ल ठिक छ।
धेरै मिठो भयो है। लु लु भनिदिनु पर्यो युनिसा मिसले कति मिठो अरे?
धेरै मिठो छ, धेरै।
मिठो छ नि मिस? यता मिस?
सोचेको भन्दा मिठो मिस।
वाउ, यता मिस?
एकदम धेरै मिठो।
ल ठिक छ। यहाँ त तर यो त मेरै भइहाल्यो। ए सर त इटरीको है। यो त मेरै ग्रुप भइहाल्यो। मिठो छ नि होइन?
एकदम मिठो।
तपाईँ यसरी स्लिम चाहिँ कसरी हुनुभएको छ?
यिनीहरू सबै बोयकट गर्नुपर्छ यसको लागि। मिठो छ नि कमला मिस?
एकदम। मेरो छोरीले हस्त छ्यामा जस्तो भन्दै।
ए प्राय सबैले भन्छ त्यस्तै मलाई। ल ठिक छ। हाम्रो स्मृति मिसको छोरी है उहाँ चाहिँ।
मिसलाई तराईबाट मोटो भरी पठाएको, धरानले पातलो बनाएर पठाएको।
हेलो। अँ धरानले मलाई फापेन हौ सर, हेर्नु न के गर्नु सिट। खोइ नाच्नु भएको?
अँ गलेमा।
एकदम राम्रो नाच्नु हाम्रो सर। रोसी मिस कस्तो हुँदैछ?
यहाँ बिजोग छ।
ला सिट बिजोग छ रे। किस गर्नुहुन्न।
हामी यो खाँदैछौँ अनि हामी तागत प्राप्त गरेर हामी डाँडा छान्दैछौँ।
सर आज कस्तो लागिरहेछ?
राम्रो मिस।
ला सुभाष सरको रिक्वेस्टमा हजुरलाई कस्तो छ अरे?
मलाई त एकदम ठिक छ।
हाम्रो सर लिँदै हुनुहुन्छ है।
खाना दिएको है।
यो चाहिँ सम्झनाको लागि भिडियो खिच्दैछु है।
यो मेरो आफ्नै बहिनी हो, मेरो घरमा सुतेको बहिनी फेरि।
हो र?
आज थाहा पाउँदैछु मैले।
इटरीमा काम गर्नु?
काम गर्दो रहेछ
ओके। नमस्ते, वैवाहिक जीवनको शुभकामना। कहाँ हुनुहुन्थ्यो अघि? ठिक हो र? ए, सन्चै हुनुहुन्छ नि?
है आफ्नो कुरा राख्नु, साथीभाइसँग बोल्नु, सेयर गर्नु होइन। यस्तो किसिमको समय हामी हुँदैन, यसलाई क्वालिटी एज ए क्वालिटी टाइम हामी यसलाई बिताउँ होइन। एकदम अनौपचारिक। ओके एभ्रीवान इन्जोय। ताली।
Thank you.
कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै, भन झुम्के रुमाल खै, रौँ काटेर बुनेको झुम्के रुमाल खै।
दिलमा तिम्रै नाम फाइनल भइदियो, मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु।
हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न, मायाको
पऱ्यो ल अब।
अब चारदेखि उँभो निकाल्नु पर्यो।
पाँच।
होइन, अब चारदेखि उँभो चाहिँ हो क्या?
पर पर पर
6 4 10।
5 पर।
मादल मात्रै कति बजामा, दिल भए नि खोलामा, चट्ट माया दर्शन सलामा।
चिसो चिसो मौसम छ जवान।
हाई पुष्पकला मिस, कस्तो लाग्दैछ? एकदम सुन्ता मिसको प्रतिक्रिया दिनु।
मेरो यसमा भन्नु केही छैन आज।
आज कमेडी नगर्ने?
अहिले बेला भएको छैन कि पाउनु न।
यो शर्मिलाले हेर्नु।
यता हेर्नु न, यता मात्रै हेर्नु। मम्मी आमा छोरी उहाँहरू चाहिँ दामी आयो।
मलाई चाहिँ कति देखाउनुहुन्छ हौ?
पुष्पकला मिस नाच्ने भएको छैन आज। ए सिस्टरको
हाँस्नु अलिक।
यो चाहिँ म हो है। फाइनल मेरो रुख यहाँनिर हामी दुईजनाको। ए कस्तो आइरहेछ हौ तर हेलो, सबैलाई स्वागत छ।
दामी।
यो चाहिँ सुभाष सरको सायद मिनी भ्लग हुन सक्छ कि भ्लगै हो होइन। मैले चाहिँ फर्स्ट टाइम यहाँनिर भिडियो गर्दैछु आफ्नै। र आज चाहिँ हाम्रो अफिसबाट पिकनिक आएका छौँ। हामी सबैजना चाहिँ धरान, इटहरी, तरहरा सबैजना सर्भिसहरूसँग मिलेर हाम्रो एउटा रिफ्रेसमेन्ट प्रोग्रामको लागि आएको छौँ। एकदमै रमाइलो भइरहेको छ। सायद म चाहिँ यहाँनिर नआउने पनि थिएँ, मेरो चाहिँ केही काम परेकोले गर्दाखेरि नआउने भनेर सोचिरहेको, तर पनि आइयो। त्यसको लागि चाहिँ एकदमै खुसी पनि लागिरहेछ। सबैजना नाचिरहनु भएको छ, मलाई चाहिँ नाच्न आउँदैन, सोधेर बोलिरहेको छु। एकदम रमाइलो भइरहेको छ यहाँ संकरबेलि ताल चाहिँ होइन। यो चाहिँ एकदम मेमोरेबल हुनेछ है हाम्रो। अरू पनि के गर्नु न, मेरो एकछिन कमेडी गर्ने बेला भएको छैन कि, त्यही भएर
टाइम आउँछ उसको पनि एकदम।
उहाँ चाहिँ नाच्दै हुनुहुन्छ हाम्रो टिम होइन। सायद मेरो लास्ट होइन मेमोरियल पनि हुनेछ, लास्ट हो होइन। लगभग मैले अलमोस्ट काम गरेको संस्थामा 8 इयर्स भयो र हाम्रो यो मेरो लागि चाहिँ एकदमै लास्ट नै भनौँ न। सायद अब सबै सर मिसहरूसँग चाहिँ घुम्ने रमाइलो गर्ने चाहिँ एकदमै अन्तिम जस्तो लागिरहेछ होइन। सो त्यही भएर सुभाष सरको भ्लगबाट चाहिँ, भ्लग नै भनौँ न होइन, क्यामेराबाट भिडियो बनाइरहेको छु, एकदम मेमोरेबल हुनेछ सायद। हेलो पुष्पकला मिस, आज चाहिँ हाम्रो एकदमै रमाइलो भइरहेको छ होइन। हाम्रो रिफ्रेसमेन्ट प्रोग्राम सबैजना सर्भिसहरूसँग हामी चाहिँ यहाँनिर रमाइलो गर्न आएको छौँ। सायद अन्तिम पनि हुनेछ होइन।
होइन, अन्तिम झन् चाहिँ हामीले शर्मिला मिसको अन्तिम हुनेछ र एकदम मेमोरी यहाँ भिडियो बनाउँदै हुन्छ।
अनि होइन भेटघाट त भइन्छ होला, तर यसरी चाहिँ हामी सँगै चाहिँ भइन्न होला सायद। अर्कोचोटिदेखि होइन आउनु त तपाईँहरू पनि आउनुहुन्छ, फेरि साथीभाइ त भेटघाट हुन्छ, तर यसरी चाहिँ हुँदैन होला। योभन्दा अगाडि पनि हामीले कति धेरै मिसहरूसँग होइन रमाइलो गरेको थियौँ।
अवश्य हुने अझै हुनुपर्छ भन्ने म चाहिँ चाहन्छु।
मिसहरूलाई पनि धेरै मेमोरेबल छ, मिस गरिरहेछौँ है।
त्यसो नभन्नु होला।
अनि त्यसपछि
फेरि।
सायद
अब मेरो चाहिँ अन्तिम पिकनिक हो भन्नु। हेर्न।
मेरो चाहिँ अन्तिमै हुनुपर्छ, यो मेरो अन्तिम होइन, यसरी प्रोग्रामहरूतिर हिँड्ने अफिसबाट आउने चाहिँ अन्तिमै हो होइन। सायद मैले चाहिँ अब जबलाई चाहिँ एकदमै लिभ गर्न खोजिरहेको छु।
के भन्छ?
सो त्यही भएर।
कतिपय मानिसहरू संस्थामा काम गर्न मात्रै आउँदैनन्, उनीहरू आफ्नो व्यवहार, ममता र उपस्थितिले संस्थाको आत्माको एक हिस्सा बन्न पुग्छन्। समयले फेरि अर्को मोड लिँदैछ। शर्मिला बान्त मिस केही समयपछि सायद यहाँको दैनिक उपस्थितिमा हुनुहुने छैन, तर मानिसहरू आफ्नो स्थान छोडेर जान्छन्, सम्झनाहरू कहिले जाँदैनन्। भोलि कार्यालयको कुनै कुनामा हाँसोको कुनै पुरानो आवाज सुन्ने जस्तो लाग्यो भने त्यो सायद सम्झनाले फर्काएर ल्याएको त्यो उपस्थिति हुनेछ। बिदाई भनेको अन्त्य होइन, एउटै यात्राबाट अर्को यात्रातर्फको प्रस्थान मात्रै हो।
पोजिसन, आफ्नो पोजिसन। ओके, ल। ए, त्यो बेलुन त बेसरी चेपियो जस्तो लाग्यो है। अब त्यो बेलुनले चाहिँ हल्का मात्रै बिचराले त्यसलाई गाह्रो हुन्छ नि त। रेकर्ड भयो ल। यो 185, ल 185।
के भयो अहिले?
हातमा समात्यो अरे यसरी।
पछाडि हुनुपर्ने हात
हान्नेले चाहिँ पछाडि हो।
फेरि पनि।
हान्ने। ए 1, 2, 3, go.
ओके ओके, दोस्रो टिम हाम्रो श्याम सर कपाल, उहाँलाई श्याम सर अनि युनिसा मिस हजुरहरूलाई बधाई छ। लामो समय तपाईँहरूले चाहिँ र फर्स्ट पोजिसन होल्ड गर्नुभएको थियो।
दोस्रो टिम साह्रै इन्ट्रेस्टिङ थियो अनि मैले पनि 500 थपिदिएँ है दोस्रो टिमलाई।
एकदम ल ल ओके, अझै गर्लफ्रेन्ड बोयफ्रेन्ड आएको भएदेखि 1000 थपिदिने थियो होला।
पहिला डेमो थियो है।
त्यो भएर खुसी लागेको छ। बराबर जेठो दाइले थपिदिनु भएको छ। ल, उहाँहरूले पनि 1000 नै पाउनुभयो। थर्ड टिम लगाइदिनु होला। थर्ड पोजिसनमा ल एकदमै बधाई छ तपाईँहरूलाई। अनि दुईजना नानीहरूलाई प्रोत्साहन स्वरूप यो ल है, ल thank you so much सबैजनालाई।
दिपा मिसलाई फेरि सोधेँ ल एकचोटि, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम धेरै राम्रो लाग्यो सर।
है, घरिघरि अफिसले यस्तो गरिदिइराखेको हुन्थ्यो है थुप्रो।
होइन, अब अहिलेको अवस्था पनि त्यस्तै नै छ।
त्यही त,
अब बिस्तारै राम्रो हुँदै गएपछि चाहिँ आउला नि दिनहरू, विगतको दिनहरूमा पनि भइ नै राखेको हो। अब आगामी दिनहरूमा पनि आउँदै।
हामी त कति समय भयो है यो पोखरा पछाडिको।
हजुर, धेरै लङ टर्म पछि यसरी अब सबैजना सामूहिक रूपमा कार्यक्रम सञ्चालन भएको छ होइन, एकदमै धेरै खुसी लागेको छ।
तपाईँको कति पो भयो हो काम यहाँ, कति समय भयो?
म ठ्याक्कै 8 वर्ष कम्प्लिट भयो होला हौ सर।
ओ my God, 8 वर्ष भयो है।
हजुर हजुर।
तपाईँसँगैको साथीहरू त कता कता पुगे है। अहिले पुरानो कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले हामी पुरानोमा 3जना चाहिँ छौँ लगभग, 3जना छौँ।
मैले थाहा हुने गरी।
अनि सरहरू त अब सधैँ नै हुनुहुन्छ।
ए हो, ल धन्यवाद तपाईँलाई।
हामी मार्केटमा छौँ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर।
को कार्यक्रमको बारे भन्नुपर्दाखेरि रमाइलो भयो।
हजुर
यो चाहिँ अफिसले चाहिँ रिफ्रेसमेन्टको लागि गरेको आयोजना गरेको कार्यक्रम, जसमा चाहिँ इटहरी, तराना र धरान प्लस कर्मचारी समग्र। त्यसमा चाहिँ कार्यक्रम चाहिँ एउटा काम गर्दा गर्दै थाकेको शरीर र थाकेको दिमागलाई चाहिँ अलिकति फ्रेस होस् र ऊर्जा मिलोस् भन्ने हिसाबबाट गरिएको कार्यक्रम एकदम राम्रो बवाल।
राम्रो। कति वर्ष पो भयो सर तपाईँले मलङमा?
मलङमा काम गरेको लगभग 9 वर्ष रनिङ हुँदैछ।
9 वर्ष भयो। धन्यवाद सर।
Thank you.
ल
सरले त कस्तो बेलामा भिडियो गरिदिनु भयो सर।
भोक लाग्यो है सबैजनालाई,
अब के गर्नु, भिडियोमा भए पनि थोरै पस्किनु पर्यो।
बिस्तारै आउनु नि।
सरले मलाई मात्रै फोकस गरिराख्नु भएको छ कि हौ।
म त देखाउँदै क्यामेरामा स्पेसल यो मेरो लागि।
तर मर्छु होला यस्तो तेल खायो।
यहाँ आउनु न।
हामीमध्ये कोही भोलि यहीँ हुनेछौँ त कोही अर्कै ठाउँमा।
कोही अझै यो यात्रामा निरन्तर रहनेछन् त कोही नयाँ यात्राको खोजीमा निस्कनेछन्। तर आज हामीसँग थोरै भए पनि समय छ, एउटै तस्बिरमा अटाउने, एउटै हाँसो बाँड्ने अनि भविष्यमा सम्झन सकिने केही अमूल्य क्षणहरू सङ्कलन गर्ने।
नाम?
पूजा ठकुरी।
हो, मलङमा होइन कि इटरी?
मलङ।
कति भयो काम गर्नुभएको?
भर्खरै हो अहिले त, पहिला 2 वर्ष गर्दा छोडेर बिचमा फेरि आएको।
आजको कार्यक्रम
एकदम रमाइलो भइरहेको छ, नाचगान सबै, खानापिना सबै
भेटघाट भयो है,
सबैजनासँग चिनजान भयो।
हजुर, तपाईँले पनि भन्नु पर्यो आजको कार्यक्रमको बारेमा कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो।
तपाईँको यहाँ मलङमा चाहिँ कति वर्ष भयो काम गर्नुभएको?
3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर हजुर।
हजुरको शुभ नाम त?
हजुर, मेरो नाम सुखरानी लिम्बू।
शुभ नाम हजुर है।
हजुर,
रमाइलो भयो आज?
एकदमै रमाइलो भयो।
हुन्छ, धन्यवाद तपाईँलाई। नमस्ते, हजुरको शुभ नाम भनिदिनु।
नमस्ते, अनुपा राई।
आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
आजको कार्यक्रम राम्रो लाग्यो, धेरै रमाइलो भयो।
राम्रो लाग्यो,
हजुर,
धन्यवाद। अनि हजुर मलङमा कति भयो काम गर्नुभएको?
म 1.5 वर्ष जति भयो सर।
कार्यक्रम कस्तो लाग्यो?
एकदम रमाइलो भयो।
रमाइलो भयो।
हजुर,
हजुरको अनुभव अहिले काममा कति वर्ष भयो?
मैले काम गरेको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर सर।
तपाईँको शुभ नाम?
मेरो नाम अर्पणा चौधरी।
हुन्छ कमला मिस, आजको कार्यक्रमको बारे भनिदिनु पर्यो।
एकदम रमाइलो सर, एकदमै एकदमै।
रमाइलो भयो। अच्छा, हजुरको त कति पो भयो?
7 वर्ष भयो सर मैले।
म चाहिँ अब यहाँ चाहिँ भर्खरै जोइन भएको हुन चाहिँ अफिसमा राम्रो लाग्यो। जे भयो भने अब अफिसले हामीलाई अवसर दिनुभएकोमा मलाई खुसी लागेको छ।
नमस्ते सबैजनालाई है।
हजुर
म चाहिँ काम गरेको अलमोस्ट 8 वर्ष भयो।
हजुर
सायद यो चाहिँ अब संस्थाबाट आएको पिकनिक भनौँ होइन, 8 वर्षसम्ममा धेरैचोटि आयो।
हजुर
अनि साथीहरूसँग पनि, पहिलाको मिसहरूसँग पनि म एकदम धेरै सम्झिन चाहन्छु।
हजुर
अब यो चाहिँ झन् एकदमै मेमोरियल पनि भएको छ। अनि सायद मेरो चाहिँ यो लास्ट पनि हुनसक्छ होइन। हाम्रो सर मिसहरूसँग अब एकदमै रमाइलो भयो। हाम्रो संस्थाप्रति एकदम धेरै धेरै धन्यवाद। अनि तपाईँको यो भिडियो मार्फत पनि तपाईँलाई धेरै धन्यवाद, आफ्नो मनको कुराहरू राख्न दिनुभएकोमा। Thank you. मिठो अनुभव त सबै छ हौ सर।
हुन्छ।
पोखरा जाँदाको होइन, पोखरा जाँदा अनुभवै अनुभव थियो।
हजुर
हामी सबै धरान, इटरी, तरहरा मिलेर गएको थियौँ। त्यसपछि अरू पहिला त्योभन्दा अगाडि उता भेडेटार होइन, भेडेटारमा पनि हामी गएको थियौँ। त्यतिखेर झन् अब विराटनगरसम्म पनि हामी जोडेर गएको। सबै नै भनौँ न मिठो छ, सबै समग्रमा सबै मिठो छ।
तर पनि हाम्रो संस्थाको चाहिँ एकदमै केयरिङ, लभिङ होइन, एउटा फ्यामिली प्रतिको कसरी चाहिँ रेस्पोन्सिबिलिटी त्यो पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै धेरै मजाले गरेको छ। यो कुरामा चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ सुनिता श्रेष्ठ हो।
हुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो?
एकदमै रमाइलो भनौँ न, अब आएको 3 वर्ष जति भयो, बिचमा छोडे पनि 3 महिना जति, अनि फेरि जोइन भएको चाहिँ भर्खर कति भयो, 3-4 महिना भयो त्यस्तै।
हजुर हजुर
अब आएको 3 वर्ष जति भइसक्यो, पहिलोचोटि हो यसरी आएको भनेको चाहिँ एकदमै रमाइलो।
हो। हजुरले पनि भनिदिनु पऱ्यो तपाईँको नाम हजुरको।
मेरो नमस्ते, लक्ष्मी थापा मगर। म चाहिँ आज फर्स्ट टाइम भनौँ, अब संस्थामा नयाँ मान्छे पनि नयाँ, अब सबैजना नयाँ, उहाँहरू सबैलाई नजिकसँग भेट्न पाएँ, त्यही खुसी छ। पिकनिक पनि अब रमाइलो भयो, सफल भयो, त्यसमा खुसी सर।
कति भयो जोइन गर्नुभएको?
3 महिना भयो हजुर, भर्खर नयाँ आउनेले चाहिँ नयाँ भयो, जस्तो रमाइलो भयो हजुर।
3 महिना भयो। धन्यवाद। यहाँ हुनुहुन्छ अब हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रेशमा मगर।
हजुर, तपाईँ जोइन हुनुभएको कति भयो?
म जोइन भएको लगभग 1.5 वर्ष जस्तो
एक वर्ष। कामहरू अनुभवहरू राम्रै बटुल्दै हुनुहुन्छ।
हजुर,
आजको कार्यक्रम कस्तो रह्यो तपाईँलाई?
हजुर,
आजको यो कार्यक्रम कस्तो रह्यो?
आज कार्यक्रम रमाइलो भन्दा पनि धेरै राम्रो।
राम्रो।
हजुर, एकदम खुसी लाग्यो सर।
है।
हाम्रो संस्थाको चाहिँ जहिले पनि यो कार्यक्रम गर्दाखेरि चाहिँ यस्तो कार्यक्रममा चाहिँ एकदम हामी चाहिँ खुसी हुन्छौँ, एकदम खुसी लाग्छ। अब मलङमा हामीले 2074 साल जेठदेखि सुरु गरेको छ स्टार्टिङ अहिलेसम्म।
है।
पुरानो साथीहरूलाई चाहिँ के भन्नु भने अब जति पनि हामीले सुरुदेखि स्टार्टिङदेखि अहिलेसम्म हामी मलङ बाबामा आबद्ध भयौँ होइन, र आउनुहुने नयाँ साथीहरू पनि एकदम राम्रो हुन्छ र पुरानो साथीहरूलाई पनि हामीले धेरै मिस गरेको छौँ। आफ्नो आफ्नो के भन्नु अब पारिवारिक आफ्नो उसले गर्दाखेरि कति साथीहरू जानुभयो होइन, उहाँहरूको लागि पनि हामी जहिले पनि मिस गरिराखेको हुन्छौँ उहाँहरूलाई पनि।
समग्रमा कार्यक्रम एकदम राम्रो भयो।
हजुर।
सबैजना आउनुभयो, स्टाफहरू, नाच्यो गाइयो, गेमहरू खेलियो, राम्रो भयो, सबै कुराहरू राम्रो भयो।
हजुर।
काम लगभग 12 वर्ष भयो सर यो क्षेत्रमा काम गरेको। काठमाडौँमा पनि 2 वर्ष, यता विराटनगरमा पनि, विराटनगरको अफिसमा पनि 2 वर्ष, चान्चुन 2 वर्ष 22 महिना जस्तो काम गरेँ। त्यसपछिबाट निरन्तर रूपमा इटहरीको अफिसमा चाहिँ निरन्तर रूपमा लागिरहेको छु, काम गरिरहेको छु। होइन, धेरैवटा क्षणहरू छ, दुःखको पनि छ, सुखका कुराहरू पनि छ, अनुभवको कुरा, तिता मिठा सबै कुराहरू छ। सबै राम्रो छ सर। अब अहिले ठ्याक्कै सम्झना आएन, तर धेरै उयोहरू छ। हजुर, हस्, धन्यवाद सर।
ल धन्यवाद सर अलिकति।
यिनीहरू हाम्रो लागि खुसी पनि थिए, गाह्रो पनि थिए र अहिले पनि चुनौतीहरू त छन् र पनि चुनौतीको साथ हामी जुन किसिमले हाम्रो लिडरहरूले तपाईँले लिडरसिप गरेर अगाडि बढाउँदैछन् त्यो कुरालाई नबिर्सिनु, यो कुरालाई पछ्याउनु, तपाईँले पछ्याउनु भने पक्कै पनि हाम्रो केही लक्ष्यहरू छन्। संस्थाले माथिसम्म पुर्याउने अझ पनि र एउटा बलियो संस्थाको रूपमा स्थापित हुने लामो समयदेखिको एउटा परिश्रमी इमान्दार एकजना हाम्रो कर्मचारी, किनभने उहाँको भर्खरै विवाह भयो अनि तपाईँले कतिजना शुभकामना दिइसक्नुभयो होला। श्रीमान कोरियामा हुनुहुन्छ भयो भने मिसको योजना अनुसार उहाँ केही प्लान गर्दै हुनुहुन्छ, उहाँ पनि जानुको निम्ति। विवाह गरेर त छुटेर बस्नु होइन नि, होइन, सँगै बस्नको लागि भएको कारणले पनि हामीले यो कुराले मानेका छौँ, नत्र मिसलाई हामी सोध्नेवाला थिएन र श्रीमानको साथमै जाने र बस्ने भएको कारण उहाँले र पनि अझै सहकारीले हाम्रो अफिसलाई माया गरिराख्नुहुन्छ, कन्टिन्यू उहाँ किपिङ टचमा बस्नुहुन्छ है। त्यस कारणले तपाईँलाई थोरै जानकारी होस्, अत्यन्तै राम्रो काम गर्नुभयो उहाँले। सबै परिस्थितिहरूमा घाम पानी हुँदै परिस्थिति नभनिकन तपाईँले गर्नुभएको कामको लागि एकपटक अध्यक्षज्यू गइसक्नुभयो। अध्यक्षज्यूको तर्फबाट मेरो तर्फबाट विशेष गरी लिडरसिपहरूको तर्फबाट तपाईँले धेरै धेरै।
ल जानुहुने म्याम? हुन्छ। हुन्छ, बाई बाई। ल मिसहरू भेट्दै गरौँ है। ल ओके, हस्, बाई बाई मिस। ल फर्किनु हुने होला अब। ल राम्ररी जानुहोस् ल। ठिकै छ, भेट्दै गरौँ फेरि है। ल तपाईँहरूको दिन
वर्षौँपछि जब समयले हामीलाई आआफ्नो गन्तव्यमा पुर्याइसकेको हुनेछ, सायद यही दिन कुनै पुरानो तस्बिर वा यही भिडियोमा हामी फेरि भेट्नेछौँ।
भेट्दै गरौँ है। ल है त ल।
ताल उही हुनेछ, फुलहरू फेरि फुल्नेछन्, हावा फेरि बहनेछ, तर यो दिन, यो समूह, यी हाँसोहरू यस्तै स्वरूपमा कहिल्यै फर्कने छैनन्, किनकि जीवनमा केही क्षणहरू फेरि दोहोरिनका लागि होइन, जीवनभर सम्झनाका लागि आउने गर्छन्।
बाई बाई। ल।